नमस्कार हजुरहरूलाई।
नमस्ते नमस्ते।
अनि हजुरको शुभ नाम?
मेरो नाम चन्द्रबहादुर खत्री म्याम।
ए, कति सालमा स्थापना गर्नुभएको?
मैले यो 2070 सालमा स्थापना गरेको।
ए, कतिजना मेम्बर हुनुहुन्छ?
यो चाहिँ हामी अपाङ्ग भाइ बहिनीहरू 22 जना छौँ।
22 जना।
हजुर, 22 जना छौँ।
ए, अनि कसरी चल्दै हुनुहुन्छ?
हामी त विशेष गरी यो ह्यान्डिक्राफ्टको सामानहरू बनाउँछौँ, फेलको सामानहरू होइन, चाबीमा झुन्डाउने किरिङहरू, ब्यागहरू बनाउँछौँ हामी चाहिँ त्यही। अनि हामीसँग बजारको मार्केटिङ पनि छैन। हामी चाहिँ यस्तै अब स्वयम्भू, बौद्ध होइन, हामी फुटपाथमा राखेर बेचिराखेको छौँ।
ए ए
त्यसरी बेचेर चाहिँ यो संस्था चलाइराखेको छौँ। हामीसँग त्यस्तो सहयोगी दाताहरू कोही पनि छैन। जस्तै अस्ति उत्तम सरहरू आएर हामीलाई यही लायन्स क्लबबाटै चामलहरू सहयोग गर्नुभयो। अब यो लकडाउनको बेला चाहिँ लगभग धेरै हामीलाई यो खाद्यान्नहरू आइरहेको छ।
हजुर,
त्यसो भने हामीसँग यस्तो सहयोग भनेको कहीँबाट पनि छैन होइन।
आफैले चलाइराख्नु भएको छ।
आफैले चलाइराख्ने हो। हामीलाई सहयोग भनेको महिनाको एक बाक्सा तेल हो, त्यो यहाँको होलसेल पसलले दिनुहुन्छ।
ए हजुर
त्यसो भने हामी आफै सामान बनाउने हो। म पनि कहिले त्यो बहिनीलाई पुऱ्याइदिन्छु, त्यो बहिनी अहिले एकछिनपछि आउँदैछ, त्यो बहिनीले लगेर माछा पोखरीमा लाने, अब स्वयम्भू कहाँ कहाँ हुन्छ त्यो ठाउँमा छोडेर चाहिँ अब अपाङ्ग भाइ बहिनीहरूले बनाएको सामान भनेपछि उहाँहरूले लिइदिनुहुन्छ होइन।
हजुर,
अनि त्यही सामान लिएर चाहिँ हामी दाल चामलहरू किनेर कुनै अपाङ्ग भाइ बहिनीहरू बिरामी भइहाल्यो भने उनीहरूलाई हामी उपचार गर्छौँ। त्यसरी चाहिँ हजुर हजुर त्यस्तो छ।
एकदमै उदाहरणीय काम गर्नुभएको रहेछ क्या। यस्तो त अब जो कोहीले गर्नै सक्दैन नि।
त्यही हो। त्यसो भए म पनि अब मेरो पनि सानोमै मम्मी बित्नु भएको, अनि त्यस कारणले म चाहिँ लगभग 14 वर्षमा काठमाडौँ छिरेको होइन।
ए हजुर,
मम्मी बितिसकेपछि मेरो सानो बहिनीहरू थियो, त्यो बहिनीलाई मैले हुर्काएर गाईको दुध दुहेर खुवाएर अनि त्यसलाई लगभग 2 वर्ष जति बनाएर चाहिँ म गाउँमा सबै भएपछि कस्तो भने अपाङ्ग भइसकेपछि अपहेलना हुन्छ, गाउँलेले त्यति राम्रो मान्दैनन् होइन।
ए हजुर, हो हो,
त्यसपछि म काठमाडौँमा आएर किर्तिपुरमा आफूले सिकेको कामहरू तालिमहरू लिएँ, त्यसपछि त्यहीँ सिकेँ होइन। अनि त्यसपछि मैले अपाङ्ग सेवा केन्द्रमा पनि लगभग 5 वर्षसम्म संस्थाबाटै काम गरेँ।
हजुर,
गरिसकेपछि मलाई पनि एउटा भावना आयो कि मैले पनि यस्तै म जस्तो अपाङ्ग छु त्यस्तै अपाङ्ग भाइ बहिनीलाई चाहिँ म उद्धार, जस्तै मैले काम सिकेको चाहिँ म अपाङ्ग भाइ बहिनीहरूलाई सिकाएर उनीहरूलाई भनौँ न आफ्नो खुट्टामा आफै उभ्याएर आफ्नो गाउँ पठाउने भन्ने मेरो भावना भएर चाहिँ मैले 2070 सालमा यो अपाङ्ग सेवा केन्द्र स्थापना गरेको।
ए हजुर हजुर। जस भनेपछि धेरैजनाले सिकेर गइसक्नु भएको छ यहाँबाट।
धेरैजना हाम्रो चाहिँ अब यस्तो हुन्छ, अब कस्तो भन्दाखेरि हामीलाई चाहिँ कुनैबाट सहयोग छैन। यदि सहयोग भयो भने हाम्रो यो अपाङ्ग सेवा केन्द्रमा हामी जस्ता अपाङ्ग भाइ बहिनीहरूले काम नगर्ने भन्ने केही पनि छैन। हाम्रो एउटा हात नचल्ला, एउटा खुट्टा नचल्ला होइन, हाम्रो एउटा दिमागले काम गर्छ।
ए
अब मान्छेको हात खुट्टै नभए त भनौँ न मुखले लेखेर गुजारा चलाइरहेको छ, हात नभएर खुट्टाले गरिरहेको छ भने हामी जस्तो अपाङ्ग भाइ बहिनीहरूलाई चाहिँ के छ प्राथमिकता, नेपाल सरकारले प्राथमिकता दियो भने जस्तो काम पनि गर्न सक्छौँ हामीहरू होइन।
हजुर,
अनि हामीसँग चाहिँ सबभन्दा ठुलो कुरो सहयोगकै खाँचो छ यो संस्थामा होइन। हामीसँग सहयोग कहीँबाट नै छैन। यदि सहयोग भयो भने हामीले पहिले सिलाइ बुनाइहरू पनि दिइराखेको थियौँ, 22 जना दिदीबहिनीहरू पिछालेको दिदीबहिनीहरूलाई पनि दिएको थियौँ। हामीसँग चाहिँ अहिले बजेट नभएको कारणले मिसिनहरू पनि त्यत्तिकै थन्केर बसेको छ होइन। अनि अब त्यस्तो कन्ट्याक्टमा आइरहेको छ अपाङ्ग भाइ बहिनीहरू, हामीले सिलाइ बुनाइ सिकाइदिनु भन्ने, तर हामीसँग त्यस्तो बजेटहरू छैन। त्यस्तो छ।
ए
लगभग मलाई चाहिँ दुर्गम दुर्गम ठाउँको भाइ बहिनीहरू म यस ठाउँमा राख्छु, जसको बाबा मम्मीहरू छैन होइन। प्रायः जस्तो चाहिँ म फेसिलिटी चाहिँ बाबा मम्मीहरू नभएकोलाई नै फेसिलिटी दिन्छु यो संस्थामा होइन।
हजुर हजुर, दिइराख्नु भएको छ।
मेरो पनि मम्मी बित्नु भएको। अनि फेरि कस्तो भन्दाखेरि गाउँमा भएपछि अपहेलना गर्छन् अपाङ्ग भएका व्यक्तिहरूलाई।
हजुर,
अब हामीले काठमाडौँमा त कति अपहेलना बढी लडिराखेको हुन्छ, त्यता उठाउनेतिर कोही सम्भव हुँदैन अपाङ्ग भाइ बहिनीहरूलाई, आँखा नदेख्ने हुन्छ, बाटो काट्नको लागि सहारा कसैले दिँदैन भने काठमाडौँको ठाउँमा त यो झन् गाउँमा झन् धेरै गाह्रो हुन्छ त्यस्तो।
हो। अब यति अनि हस्,
ए हुन्छ, हजुरहरूले यहाँसम्म सहयोग लिएर आउनुभयो, विशेष गरी धेरै धेरै धन्यवाद। लायन्स क्लबले पहिले पनि मलाई सहयोग गरिराख्नु भएको छ, अनि विशेष गरी उहाँ आफै पनि आउनुभएछ होइन, इन्द्र सरलाई, तपाईँहरूको सबैजनालाई धेरै धेरै धन्यवाद मेरो यहाँसम्म आउनुभयो।
इन्द्र सरले, हजुर, इन्द्र सरलाई म पनि धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँमा हामीलाई पुर्याइदिनु भयो होइन। किनभने हामीलाई थाहा थिएन, म यहीँ धापासीमा बस्छु तैपनि मलाई थाहा थिएन। अब पछि पनि हामीलाई आउने हुन्छ नि त, उहाँको मार्फतबाट यहाँ आउन सकियो।
हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। लगायत हाम्रो यहाँ सङ्गीता बहिनीदेखि हाम्रो यो सबै लायन्स क्लबको मेम्बरहरूलाई धन्यवाद, आभारी छु म।
हाम्रो उद्देश्य नै के छ भने धेरैभन्दा धेरै हाम्रो साथीहरूलाई यहाँ जानकारी होस्, यहाँसम्म पहुँच पुगोस्, ताकि उहाँहरूलाई सानो सहयोग भए पनि जुटोस् भन्ने उद्देश्य हामीले पहिला पनि आएको थियौँ र हामी यहाँ जति धेरै यहाँ सहयोग गर्ने हाम्रो उद्देश्य थियो त्यति त्यही रूपमा हुन नसके पनि हाम्रो प्रयास चाहिँ के रहन्छ भने सबै साथीहरूले यहाँको जानकारी पाउन्।
हजुर,
उहाँले कस्तो राम्रो काम गरिरहनु भएको छ भने आफै अपाङ्ग हुनुहुन्छ तर त्यो व्यक्तिहरू जो चाहिँ स्किल सिकेर उहाँलाई डिपेन्डेन्ट बनाउनुपर्छ, उहाँलाई सहयोग होइन, उहाँलाई चाहिँ स्किल सिकाउनुपर्छ। स्किल सिकाएपछि आफै डिपेन्डेन्ट हुन्छ नि त, आफै कमाएर खाने।
हो,
खान्छन् भने उहाँको जुन मूल मर्म हो असाध्यै राम्रो छ।
त्यही त।
र यसमा चाहिँ सपोर्ट गर्ने म यही कार्यक्रम मार्फत सबैलाई साथीहरूलाई आह्वान के गर्न चाहन्छु भने उहाँले प्रडक्ट गरेको वस्तुहरू खरिद गर्न सकिन्छ। कसै साथीहरूले चाहिँ जस्तै अब होलसेल पसल होला अथवा रिटेल होला, कहीँबाट सेल गर्न सकिन्छ भने उहाँको माध्यमबाट त्यो पनि हाम्रो सहयोग हो। त्यो सामान किनिदियो भने पनि उहाँहरूको लागि जीविकाको लागि सहयोग पुग्न जान्छ।
हो नि।
त्यो हुनाले त्यो लगायत सम्पूर्ण लाइन साथीहरूलाई भेट्नै पर्ने र आउनै पर्ने यो स्थान पैयुटार तारकेश्वर वडा नम्बर 6 पैयुटार बालाजी बाइपासको नजिकै छ यो। र उहाँहरूले यति दुःखसँग चाहिँ यो काम गरिरहनु भएको छ। उहाँको म उच्च मूल्याङ्कन तारिफ गर्दै, तपाईँको कामको उच्च मूल्याङ्कन गर्दै फेरि पनि हामी लायन्स क्लबहरू सम्पूर्ण जे जति छौँ, हामी भक्तपुर दिव्येश्वरी क्लब लगायत हामी ग्रिन सिटी लगायत सम्पूर्ण यहाँ 20 यहाँ हाम्रो कम्तीमा 29वटा क्लब छन्। सबैलाई जानकारी छ कि हामी यहाँ आउँदैछौँ र आउँदै पनि हुन्छ साथीहरू। पल सिटीका साथीहरू आउँदै हुनुहुन्छ, उता अर्को मनारा सिटीका साथीहरू आउँदै हुनुहुन्छ, सबै क्लबका साथीहरू। उहाँ रेसबाट आउनु गभर्नर साहब अहिले हाम्रो जुन डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ उहाँ आफ्नै क्लबबाट यहाँ हुनुहुन्छ होइन। लगायत सम्पूर्ण साथीहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, यो ठाउँमा चाहिँ हामीले गर्नै पर्ने सहयोग मध्येमा प्राथमिकतामा पहिलो प्राथमिकता राखेर हामीले सहयोग गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हस् हजुर, धन्यवाद सरलाई पनि।
उहाँको आफ्नै जीवन कहानी छ, फेरि कसरी उहाँ चाहिँ यसरी हुनुभयो, उहाँ पहिल्यैदेखि यस्तो होइन, होइन उहाँ।